इटहरी क्षेत्रमा नियमित सरसफाई र सडक आसपासका क्षेत्रमा लगाइएका फूल तथा बिरुवा गोडमेल गर्दै आएको वुल्स ऐलेभेन क्लब इटहरीले आगामी तिहारलाई लक्षित गरी सार्वजनिक क्षेत्रमा सयपत्रीको बिरुवा रोपेको छ। किमाथानका रानी सडक खण्ड अन्तर्गत इटहरीको मुख्य चोक उत्तरतर्फ सडकबीच भागमा फूल तथा बिरुवा लगाउन ठाउँ ठाउँमा सयपत्रीका 600 बिरुवाहरू वुल्स ऐलेभेनले रोपेको हो। दुईतर्फ सडक विभाजन गर्ने र फूलबारी लगाउन छोडिएको ठाउँमा फूल तथा विभिन्न बिरुवाहरू समेत लगाएर सडक क्षेत्रको सौन्दर्यकरण गर्ने काममा सहयोग पुर्याउँदै आएको वुल्स ऐलेभेनले साप्ताहिक रूपमा सो क्षेत्रमा फूल तथा बिरुवा गोडमेल र सरसफाई गर्दै आएको छ। सोही क्षेत्रमा आगामी तिहारका समयमा फूलको अभावलाई केही हदसम्म पुरा गराउने उद्देश्यले सयपत्री फूल लगाएको वुल्स ऐलेभेनका उपाध्यक्ष रामु राईले बताएका छन्। सयपत्री फूल रोप्ने तथा सरसफाई तथा फूल गोडमेल गर्ने कार्यक्रममा इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष दिवस पोखरेल, समाजसेवी रोशन तामाङ लगायतको सहभागिता रहेको थियो।